नमस्कार, कौशला राईको च्यानलमा आज तपाईहरुलाई मिठो कुखुराको मासुको अचार बनाएर देखाउन गइरहेछु। र यो भिडियो मन परे लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। साथै भिडियो अन्तसम्म हेरिदिनु होला। र आउनु सुरु गरौँ कुखुराको मासुको अचार बनाउनुलाई। बजारबाट हाफ केजी चिकन लिएर आएकी छु। हड्डी र मासु दुईटै मिलेको छ र चिकनलाई राम्रोसँगले धोई पखाली गरेर मिडियम पिसमा काटेर अचारको लागि रेडी गरे। यता गोटा मसलाहरू पनि रेडी गरिसकेको छु। ल्वाङ, मरिच, मेथी, अजवाइन, जीरा, नुन, खुर्सानी। नुन र खुर्सानी बेसी कम्ती गर्नु सक्नुहुन्छ। यता पेन पनि तातिसक्यो र मसला भुट्नुको लागि मसला लगाउन थाले। जीरा, अज्वैन, मेथी, नुन, सुक्खा खुर्सानी, ल्वाङ, मरिच। गोल्डन रेड भइन्जेल मसलालाई भुट्नुपर्छ। नुन पनि यसरी लगाएर भुटेर अचारमा लगाएको छ भने अचारको स्वाद मिठो हुन्छ। र यता मसला पनि भुटिसके र यो पिस्नुको लागि पनि रेडी भयो। तेल तातिसके यता चिकन पकाउनु सुरु गरे। बिस्तारैसँगले चलाउँदै यसरी चिकनलाई पकाउनु पर्छ मिडियम फ्लेममा। एक चम्ची नुन लगाउँदैछु। नुन लगाएर चिकन पकाए छिट्टो चिकनको जति पनि पानीहरू सुक्छ। यसरी मासुको अचार बनाउँदाखेरि चाहिँ पानी नहालिकन चिकनलाई पकाउनु पर्छ। एक चम्ची भिनेगर लगाउँदैछु। भिनेगर छैन भने निम्बुको रस लगाउँदा पनि हुन्छ। बिस्तारै यसरी चलाउँदै पेनमा नटाँसिने हिसाबले पकाउनु पर्छ। र यता गोल्डन रेड भएर चिकन पनि पाकिसक्यो र यो पिसेको मसला लगाउँदैछु। खुर्सानीको धुलो, चिकन मसला अनि यो खुर्सानीको धुलोलाई राम्रोसँगले मिक्स गर्नुपर्छ। मैले चाहिँ सुक्खा अचार बनाउँदैछु र कम्ती तेल छ। यदि तपाईँ अचारमा बेसी तेल मनपर्छ भने तपाईँ यसमा तेल पनि एड गर्नु सक्नुहुन्छ। र हेरिहाल्नुहोस् त कुखुराको मासुको अचार है, हेर्दै मिठो। र यसरी अब सुक्खा बयममा लगाएर तपाईँ स्टोर गरेर राख्नु सक्नुहुन्छ। र धन्यवाद यो मेरो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा।